मेरो पापा।
हजुर छोरी।
भित्र आउनुहोस् न मेरो पापा।
कहाँ छोरी?
यहाँ बाहिर आउनुहोस् न।
बाहिर? म तरकारी पकाउँदैछु छोरी, तपाईँ के गर्दै हुनुहुन्छ त्यहाँ?
बाहिर पो भनेको मैले।
हजुर?
बाहिर आउनुहोस् न मेरो पापा।
हुन्छ छोरी, पक्नुहोस् ल, म यहाँ तरकारी बनाउँदैछु।
हात पोल्छ ल।
हास छोरी हास, म तरकारी बनाउँदैछु ल छोरी। तपाईँ खेल्दै हो त्यहाँ?
हो नि।
ए, के खेल्दै हुनुहुन्छ तपाईँ?
मथुरा लाको।
म त तरकारी पकाउँदैछु छोरी।
हो।
हो। बाहिर को को हुनुहुन्छ?
बाहिर कोही छैन।
तपाईँ?
जसरी म आफ्नो अपाङ्गता भएको नानीहरूलाई स्याहार सुसार गरिरहेको छु, त्यसरी नै मेरो वडालाई एकदमै हृदयदेखि नै स्याहार सुसार गरिरहेको छु।
बत्ती छैन नि बाबा, बत्ती गयो नि। आउँदैछ? हो।
त्यस्तै गरी मेरो सानो बच्चा युटिन डोल्मा छोरी नानी पनि त्यस्तै भयो।
अनि बत्ती छैन नि त बाबा।
जब ऊ 19 महिनाको हुँदाखेरि ब्रेन ट्युमरको कारण चाहिँ उसलाई दुईटा आँखा गुमाउनु पर्यो।
हो। हो, लु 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 लु, ममाले भिडियो बनायो लु।
मेरो दुईजना बच्चाहरू छन्, छोरा र छोरी। छोराको नाम टासी युकेश तामाङ, छोरीको नाम युटिन डोल्मा तामाङ। यहाँहरू सम्पूर्णलाई लगभग थाहा भइसकेको विषय हो।
हो, म यति त छ नि बाबा, छ मेरो बाबा कति राम्रो छ।
मेरो ठुलो छोरालाई अटिजम छ। उसलाई हामीले अहिलेसम्म केही गर्न सकिरहेको छैन। त्यस घरबाट हामीले टाइम दिनुपर्ने, उसलाई शिक्षा दीक्षाको कुराहरू हामीले घरबाट नै दिइरहेको अवस्था हो।
लु मामाले, लु लु मामाले भिडियो बनायो लु मेरो बाबाको लु।
यो एउटा अपाङ्गता भएको चाहिँ बच्चा हो। त्यस्तै गरी मेरो सानो बच्चा युटिन डोल्मा छोरी नानी पनि त्यस्तै भयो।
म यस्तो welcome baby. लु अब के गर्ने त अब मामाले हो नि, अनि मामाले
जब ऊ 19 महिनाको हुँदाखेरि ब्रेन ट्युमरको कारण चाहिँ
हो रहेछ बाबा, मेरो बाबा कति लु अब ए ए ए ए लु बजायो बाबा।
उसलाई दुईटा आँखा गुमाउनु पर्यो।
अनि ममाको त छैन नि, ममालाई त किनिदिनु भएन बाबा।
एकदमै सफलतापूर्वक शल्यक्रिया भएको थियो ब्रेन ट्युमरको, तर उसको आँखालाई बचाउन सकेन। हामी त्यो बेला एकदमै हाम्रो फ्यामिली नै एकदम डिप्रेसनमा गइसकेको अवस्था थियो।
हो आन्टीमयो,
तर पछि चाहिँ हामीलाई उसैको साथीले, अहिले हाल कोरियामा हुनुहुन्छ, उसैको साथीले चाहिँ हामीलाई यो खालको समस्याहरू तपाईँहरूले जति लुकाउनु भयो त्यति नै तपाईँहरूलाई दुःख लाग्छ, एकदमै पिर हुन्छ भन्ने एउटा मोटिभेट गर्नुभयो उहाँले।
यो के हो बाबा, यो के हो? चाउचाउ हो। हो हो। अनि त्यसपछि यो के हो बाबा, यो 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 के हो भन्नुहोस् त? प्याज हो। अनि त्यसपछि यो के हो त बाबा, यो
त्यो अनुरूप चाहिँ हामीले युट्युब च्यानल क्रिएट गऱ्यौँ नानीको नाममा, केही हुन्छ कि भनेर।
बिस्कुट हो।
अनि हामीले फर्स्ट भिडियो बनायौँ,
अनि त्यसपछि यो के हो त बाबा?
फर्स्ट भिडियो अफ युटिन भनेर हामीले चाहिँ बनाएका थियौँ।
हो। अनि त्यसपछि बाबा यो के हो भन्नुहोस् त?
त्यो एउटै भिडियोले हामीलाई मोनिटाइजको स्थितिसम्म पुऱ्याएको थियो, तर दुर्भाग्यवश हामीले त्यो च्यानललाई हामीले मोनिटाइज गर्न सकेनौँ, किनभने रियुज कन्टेन्ट अब भन्ने खालको एउटा यावत समस्याहरू आयो र हामीले त्यो च्यानललाई अहिलेसम्म पनि मोनिटाइज गर्न सकेको छैन।
यो के रहेछ? केरा हो। अनि त्यसपछि बाबा अब यो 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 छान्नुहोस् त, यो के हो बाबा? स्याउ हो। वा। अनि यो के हो बाबा? यो आँप हो। ए हो। अनि त्यसपछि बाबा यो हेर्नुहोस् त, यो के रहेछ लु भन्नुहोस् त?
त्यसरी चाहिँ हामीले पब्लिक गऱ्यौँ हाम्रो समस्याहरूलाई। त्यसो गर्दाखेरि पब्लिकबाट जति पनि दर्शक साथीहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो भिडियोहरू एकदमै मन पराइदिनु भयो युट्युबमा।
भेन्टा हो। घरको भेन्टा हो। आमै, अनि यो के रहेछ बाबा? यो तेल हो।
त्यसै गरी हामीले अब मोनिटाइजको सम्भावना नदेखिसकेपछि हामीले नानीको नाममा एउटा युटिन डोल्मा भन्ने उसैको नाममा चाहिँ हामीले टिकटक एकाउन्ट बनायौँ।
अनि बाबा यो चाहिँ के रहेछ त हौ? फुलभेडा हो। अनि यो चाहिँ के हो त? यो चाहिँ
टिकटक अकाउन्टमा चाहिँ हामीले नानीको चाहिँ दैनिक एक्टिभिटिजहरू चाहिँ हामीले पोस्ट गर्न थाल्यौँ र उसको सब्सक्राइबर अथवा फलोवर्स पनि एकदमै बढ्न थाल्यो, दिन प्रतिदिन बढ्न थाल्यो, त्यत्तिकै भ्युज जान थाल्यो, एकदमै पोजिटिभ कमेन्टहरू चाहिँ आउन थाल्यो।
ललिपप हो। ए यो चाहिँ चुइगम हो। सुनिए लु, सुनिए बाबा, सुनिए, लु दिनुहोस् त। हो, ललिपपै हो रहेछ नि यो पनि। अनि यो चाहिँ के रहेछ बाबा? यो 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 के रहेछ लु भन्नुहोस् त? चिजबल हो। अनि त्यसपछि बाबा, अनि बाबा यो चाहिँ के रहेछ बाबा?
त्यो पोजिटिभ कमेन्टहरूले जुन दर्शकहरूले यति धेरै माया गर्नुभएको छ मेरो छोरीलाई, मेरो परिवारलाई होइन, त्यो मायाले नै आज हामीलाई हामी चाहिँ अझ अगाडि बढ्ने होइन, अझ अघि बढ्ने एउटा हौसला मिलेको छ, एकदमै माया पाएको छ, एकदमै सपोर्ट पाएको छ।
यो लाउने लु लाउनुहोस्, लु लाउनुहोस्। ए माला हो। ए ए ल ल ल। अनि बाबा यो चाहिँ के रहेछ लु?
जिन्दगीमा हामी चाहिँ अझ अगाडि बढ्नुपर्छ भन्ने एउटा एकदमै सकारात्मक चाहिँ ऊर्जा मिलेको छ भन्ने कुरा चाहिँ यहाँ राख्न चाहन्छु।
यो के हो बाबा? यो के भन्नुहोस् न त यो?
मेरो दैनिकी अब एउटा समाजसेवा जननिर्वाचित भइसकेपछि म तपाईँको 10 to 5 चाहिँ समाजसेवालाई नै दिने गर्छु।
कृष्णले कसले बनाउनु भएको रे? ए हो। अनि बलराम काकालाई के भन्ने?
मैले कुनै दिन नहोला, त्यस्तो पनि नहोला, तर मैले चाहिँ डेली तपाईँको समाजसेवा वडामा हुने काम मा चाहिँ एकदमै निरन्तरता दिइरहेको अवस्था हो।
अमै ल ल ल ल, खोलिदिन्छु खोइदिनु ममाले खोलिदिन्छु ल। अनि मेरो बाबालाई
र बिहान बेलुका चाहिँ मैले अब मेरो पनि फ्यामिली छ होइन, बच्चाहरू, त्यसमाथि नै बच्चाहरू एकदमै चाहिँ गम्भीर रोग लागेर चाहिँ लागिरहेको अवस्था छ।
ए हो, ममाले खोलिदियो नि त बाबा। हो नि। Welcome baby. अनि मेरो बाबाले कस्तो खाइदिइहाल्छ है बाबा। अनि खै त वाउ भनेर ताली गरेको।
त्यस मानेमा मैले तपाईँको बिहान बेलुका चाहिँ एकदमै बच्चाहरूलाई टाइम दिइराखेको छु।
ताली।
बच्चाहरूलाई सिकाउनु पर्ने कुराहरू होइन, अब अपाङ्गता भएको बच्चाहरूलाई हामीले अब नर्मल स्कुलहरूमा हाल्न पनि नसकिने होइन। अब होस्टेल सहितको खोज्दा काठमाडौँमा होस्टेल सहितको खोजे बच्चालाई अटिजम भएको बच्चालाई अब त्यो पनि नपाउने एकदमै यावत समस्याहरू छ। अब हाम्रो कार्यक्षेत्र नै यता भइसकेपछि व्यावसायिक रूपमा नै हामी यहाँ बसिसकेपछि अथवा समाजसेवाकै हिसाबले यहाँ बसिसकेपछि हामी काठमाडौँ जाने आउन जानलाई धेरै कठिन भएको जानकारी नै गराउन चाहन्छु तपाईँको मिडिया मार्फत। यावत समस्याहरूको बावजुद पनि मैले चाहिँ म एकदमै बिजी, आफूलाई बिजी राख्दाखेरि होइन, यो गइरहेको वर्षहरू, यो गइरहेको समयको अनुभव थोरै सेयर गर्न चाहेँ। यो जुन म आफूलाई व्यस्त राख्दाखेरि एउटा समाजको काम बनेको छ होइन, एउटा चाहिँ फ्यामिली को चाहिँ काम बनेको छ, फ्यामिलीलाई चाहिँ अलिकति सपोर्ट मिलेको छ भन्ने लागेको छ। आफू व्यस्त रहँदाखेरि जुन पीडा छ, जुन दुःख छ, त्यसलाई चाहिँ अलिकति भुल्ने, एउटा बिसाउने चाहिँ माध्यमको रूपमा मैले लिएको छु। यो दुःखलाई एकदमै मैले अवसरको रूपमा लिएर एकदमै सकारात्मक सोचाइका साथ अहिले चाहिँ एकदम सबै दुःखहरूलाई बिर्सेर सबै यो जुन नानीको भिडियोहरूबाट प्राप्त कमेन्ट एकदमै सकारात्मक पोजिटिभ प्रतिक्रियाहरूलाई एकदम मनन गर्दै म एकदमै अगाडि बढ्ने चाहिँ एउटा ऊर्जा मिलेको छ। यहाँहरूलाई चाहिँ एकदम विशेष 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 धन्यवाद दिन चाहन्छु। मेरो छोरीलाई एकदमै माया गरिदिनु भएको छ, कति ठाउँबाट त गिफ्ट पनि पठाउनु भएको छ होइन, कति ठाउँबाट त अझ सहयोग गर्ने पनि भन्नुभएको छ। अहिले हामी त्यो स्थितिमा पुगेका छैन। यदि गर्दै जाँदाखेरि अहिले त अब नानीको धेरै फलो गर्नुपर्छ, फलोअप गर्नुपर्छ। तपाईँको 6-6 महिनामा चाहिँ काठमाडौँमा आउने जाने गर्नुपर्छ, हस्पिटलमा लानुपर्छ। त्यस बखत मेरो नि 1-1.5 लाखले नि पुग्दैन, लगभग 2 लाखको हाराहारीमा चाहिँ 6-6 महिनामा खर्च हुन्छ। तैपनि हाम्रो अब सानो व्यावसायिक हिसाबमा हामी अगाडि बढिरहेछौँ होइन। सानो चिया पसल छ, सानो किराना पसल छ, त्यसबाट चाहिँ हामीले म्यानेज गरेका छौँ। मेरो तलब भत्ताको कुराहरू हुन्छ, त्यसबाट अलिकति म्यानेज भएको छ। जस खुसीको कुरा चाहिँ के छ भने हामीले हाम्रो छोरा छोरी त्यस्तो भए पनि अलिकति खुसीका साथ होइन चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ उपचारको कुरा भयो होइन, उनीहरूलाई स्वास्थ्य राख्न भयो, शिक्षामा भयो होइन। एकदमै घरैबाट हामीले चाहिँ अपाङ्गता भए पनि अब अरू ठाउँमा लान नमिलेको अवस्थामा पनि हामी घरैबाट चाहिँ एकदम सानोतिनो कुराहरू चाहिँ एकदमै सिकाउँछौँ नानीहरूलाई होइन। नानी त एकदमै अहिले ट्यालेन्ट पनि भइसकेको छ, यसले पनि हामीलाई एकदमै थप ऊर्जा मिलेको छ होइन। एउटा हामीलाई जीवन जिउने होइन, एउटा जीवन जिउने एउटा प्रेरणा होइन, एउटा जीवन जिउने एउटा पाठ चाहिँ मेरो छोरीबाट हामीले सिकेको छ। त्यति चाहिँ एकदमै खुसीको कुरा र गर्वको कुरा हो। ऊ एकदमै शारीरिक रूपमा अशक्त छ होइन, एउटा दृष्टिविहीन छ नानी, तैपनि हामीलाई एउटा अहिले आएर चाहिँ, पहिला त एकदमै नरमाइलो लाग्थ्यो, मेरो मात्र त्यस्तो हो कि होइन, मलाई मात्र किन भगवान्ले त्यसरी हेप्छ भन्ने चाहिँ मलाई लाग्थ्यो, तर त्यो होइन छ। यो पनि एउटा भगवान्ले दिएको होइन, भगवान्ले दिएको एउटा उपहार जस्तो लाग्छ। यसलाई चाहिँ हामीले सहर्ष स्वीकार्न सकेको छौँ अहिले। अब अहिले चाहिँ अब हामीले चाहिँ तपाईँको गर्दै जाँदाखेरि होइन, नानीहरूलाई गर्दै जाँदाखेरि अझ चाहिँ नानीहरूको एक्टिभिटिजबाट चाहिँ एकदमै हौसला बढेको छ। मैले अघि नै भनिसकेँ, एकदमै हौसला बढेको छ। जिन्दगीमा के गरौँ भन्ने अहिले चाहिँ एकदमै ऊर्जा मिलेको छ भन्ने कुरा यहाँहरूसँग राख्न चाहन्छु। वास्तवमा म मेरो दुःख कहिले सेयर नगर्ने मान्छे, मैले अघि नै भनिसकेँ होइन। म एकान्तमा एक्लै हुँदाखेरि चाहिँ एकदमै के गरौँ र कसो गरौँ हुन्छ होइन, एकदमै नानीहरूको पिर लाग्छ। अब यो पिर गरेर मात्र नहुँदो रहेछ, पिरमा लाग्छ नि मान्छे हो होइन, मन छ मेरो पनि होइन, मेरो पनि इच्छा चाहना छ। त्यो विपरीत भइदिँदा त मलाई नि एकदमै अलिकति अब नरमाइलो लाग्छ। तर म कसैको अगाडि म देखाएर चाहिँ रुन सक्दिनँ। म एक्लै भएको बेला चाहिँ म मेरो नानीहरूलाई सम्झेर एकदमै रुने गर्छु, एकदमै चित्त दुख्छ। तैपनि आजभोलि चाहिँ त्यसलाई पनि अलिकति मिनिमाइज गरेर समाजप्रति होइन, समाजप्रति समर्पित भएर अलिकति अब नानीहरूलाई सपोर्ट गर्ने हिसाबले, बिहान बेलुका फ्यामिली सपोर्टको हिसाबले चाहिँ मेरो दिनचर्या गइरहेछ, बितिरहेछ। यसरी नै म फ्रीमा बस्ने हो भने म उहिले नै केही भइसक्थ्यो होइन। उहिले नै अब यसरी चाहिँ तपाईँसँग चाहिँ बोल्ने स्थिति हुन्न थियो होला। हामी त्यो स्थितिमा पुगेको चाहिँ अवस्था थियो। तर त्यो स्थितिबाट हामी एकदम त्यो स्थितिबाट गुज्रिएर आएको होइन, त्यो स्थितिलाई पार गर्दै आएको छ। अहिले मनोबल बढेको छ, सबैको सपोर्टले गर्दाखेरि एकदमै मनोबल बढेको छ। अब चाहिँ जिन्दगीमा केही गर्नुपर्छ है भन्ने एउटा एकदमै सकारात्मक ऊर्जा चाहिँ मिलेको छ भन्ने कुरा राख्न चाहन्छु। यस्तो हो, अब हामीले जति पिर लियो होइन त्यति नै पिर बढ्छ कि होइन। त्यसको लागि चाहिँ हामी केही न केहीमा चाहिँ बिजी हुनैपर्छ होइन, केही न केही बिजी हुनुपर्छ। र हामी अपाङ्गता भएको व्यक्तिहरू धेरै छ होइन, बच्चाहरू धेरै छ। त्यो घरको जुन फ्यामिली छ उहाँहरूलाई दुःख लाग्नु स्वाभाविक हो होइन। तैपनि हामीले यो चाहिँ एउटा नचाहँदा नचाहँदै पनि भएको स्थिति हो नि होइन। यो चाहिँ अब भगवान्ले भनौँ या चाहिँ केले भनौँ होइन, यो चाहिँ अब आफूलाई परेको यो गम्भीर समस्या हो। यसलाई चाहिँ हामीले सहज रूपमा लियो भने यो सहजै रूपमा चाहिँ हामीले यो समस्याको समाधान निकालेर एउटा हल निकालेर चाहिँ अगाडि बढ्न सकिँदो रहेछ होइन। र हामीले यो मेरो घरमा चाहिँ यो खालको अपाङ्गता भएको चाहिँ मेम्बर छ होइन, सदस्य छ भनेर बसिरहनुभन्दा उसको लागि के गर्न सकिन्छ होइन, उसलाई चाहिँ कसरी चाहिँ समाजमा स्थापित गर्न सकिन्छ, समाजको सबै चाहिँ सकारात्मक पक्षहरूसँग चाहिँ घुलमिल गर्न सकिन्छ भन्ने एउटा सोलुसन खोज्दा चाहिँ यो पक्कै पनि नहुने चिज चाहिँ केही नहुने विषय चाहिँ केही पनि असम्भव भन्ने कुरा चाहिँ केही छैन छ। आज मलाई पनि थाहा भयो, सायद मेरो पनि फ्यामिलीमा अलिकति छोरीले होइन, वास्तवमै भन्नुपर्दा यो छोरी चाहिँ मेरो एकदमै जीवन जिउने आधार बनेको छ अहिले होइन। जीवन जिउनलाई एउटा पाठ सिकेको छ छोरीबाट। तपाईँहरू पनि यसरी नै चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ, अपाङ्गता भएको छोराछोरीहरूलाई चाहिँ यसरी नै माया दिँदाखेरि अझ हामीलाई नै उल्टो एकदम पोजिटिभ भाइब्स चाहिँ आउने होइन, अझ अगाडि बढौँ बढौँ लाग्ने होइन। अब चाहिँ मैले के गर्नुपर्छ भन्ने एउटा सकारात्मक सोच चाहिँ आउँछ। र बढी से बढी हामी चाहिँ तपाईँको हरेक कुरामा बिजी भएको चाहिँ राम्रो हुन्छ। हामी अपाङ्गता भएको जुन परिवार छ, हामी चाहिँ एकदमै बिजी भएको राम्रो हो। र उहाँहरूले गर्न सक्ने एक्टिभिटिजहरूमा हामीले चाहिँ एकदमै फलो गर्नु पर्दो रहेछ होइन। हामीले चाहिँ एकदमै तपाईँको केयर गर्नुपर्छ। मिनेट मिनेटमा चाहिँ हामीले उनीहरूको चाहिँ गतिविधिलाई चाहिँ बुझ्न जरुरी छ होइन। यो घन्टाको कुरा होइन, मिनेट मिनेटमा चाहिँ एकदमै बुझ्न जरुरी छ। अझ मलाई त अब समाजसेवा गर्नको लागि घरबाट पनि अब मेरो मिसेसले होइन, मेरो चाहिँ श्रीमतीले चाहिँ एकदम सपोर्ट चाहिँ दिएको छ होइन। तपाईँको चाहिँ नानीहरूलाई म नहुँदाखेरि एकदमै चाहिँ एकदम मिनेट मिनेटमा चाहिँ एकदमै मेरो बच्चाहरूलाई भनेर नयाँ नौलो कुराहरू एकदम क्रिएटिभली चाहिँ उसले सिकाउने गर्छ। बिहान बेलुका त म आफै पनि सिकाउँछु बच्चाहरूलाई होइन। अब मेरो ड्युटी भनेको चाहिँ एकदमै धेरै छ, तैपनि एकदमै सहज रूपमा लिएर मेरो नानीहरूको लागि, मेरो परिवारको लागि र मेरो समाजको लागि विशेष गरी म अगाडि बढिरहेको छु। राजनीतिक रूपमा मेरो एकदमै फ्यामिलीबाट एकदमै सपोर्ट छ। समाजको सेवा गर्न पाउनु भनेको मेरो लागि एउटा भाग्यको कुरा हो। जसरी म आफ्नो अपाङ्गता भएको नानीहरूलाई स्याहार सुसार गरिरहेको छु, त्यसरी नै मेरो वडालाई एकदमै हृदयदेखि नै स्याहार सुसार गरिरहेको छु। र समृद्ध वडा बनाउनका लागि एउटा मैले लिएको सङ्कल्पलाई पुरा गर्नको लागि चाहिँ म अगाडि बढिरहेको चाहिँ जानकारी गराउन चाहन्छु।